यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को पाठ 3 करेसाबारी निबन्धको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। गुणस्तरीय, गुणस्तर राम्रो भएको। गोडमेल, बोट बिरुवाका वरिपरि भएका झारपात उखल्ने वा गोड्ने काम। खाडल, खाल्टो। बाली, कृषि उपज। लट्टे, सागको एक प्रकार। यहाँ दुईवटा विकल्पहरू बढी भएका छन्। प्रश्न नम्बर 2, दिएका विभिन्न क्षेत्रमा प्रयोग हुने प्राविधिक तथा पारिभाषिक शब्द पढ्नुहोस् र तिनका अर्थबारे छलफल गर्नुहोस्। कानुनसँग सम्बन्धित अधिवक्ता, कानुन विशेषज्ञ, अधिकृत तहको कानुन व्यवसायी। मुचुल्का, सरजमिनका मानिसहरूले लेखिदिएको बयानको कागज भनेको नजिकका छिमेकीहरू अथवा देखेका मानिसहरूले लेखिदिएको बयानको कागज। वारेस, मुद्दा मामिलामा कुनै पक्षका तर्फबाट कार्य गर्ने अधिकृत व्यक्ति। तारिक, अड्डा अदालतबाट झगडिया वा निजको वारिसलाई हाजिर हुन आउनु भनी लेखिदिएको मिति। बिगो, कसैले अनुचित किसिमले लिएको धनमाल वा सो धनमालमा दाबी गरिएको निश्चित रकम। जमानत, मुद्दा मामिलामा मुछिएको व्यक्तिलाई चाहेको बेला उपस्थित गराउने शर्तमा सम्बन्धित अड्डामा धन धरौटी राखी वा व्यक्ति नै जमानी बसी छुटाउने काम। प्रशासन। दर्ता, चिठी कागजात आदि दर्ता किताबमा चढाउने काम। सङ्घ संस्था पत्र पत्रिका आदि रजिस्ट्रेसन वा पञ्जीकृत गर्ने गराउने काम। चलानी, चलान गरिएको, चलान गरेको व्यक्ति, वस्तु आदिको विवरण पत्र। टिप्पणी, कुनै कार्यका बारेमा प्रकट गरिने संक्षिप्त विचार, कुनै निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने आफ्नो ठहरसहित माथिल्लो तहका स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेख। सरुवा, कर्मचारीहरू एक मन्त्रालय, विभाग वा कार्यालयबाट अर्को मन्त्रालय, विभाग वा कार्यालयमा सर्ने काम। बढुवा, तल्लो पदबाट माथिल्लो पदमा वृद्धि हुने काम, पदोन्नति। परिपत्र, विचार, सूचना, जानकारी आदिका निम्ति सम्बन्धित धेरै व्यक्ति, संस्था, अङ्ग वा विभागलाई एकै बेहोरामा पठाइने आधिकारिक पत्र, सर्कुलर। वाणिज्य, आय व्यय, आम्दानी र खर्च। राजस्व, मालपोत, भन्सार महसुल, विभिन्न कर वा शुल्क आदिका रूपमा राज्यलाई प्राप्त हुने धन। भौचर, बैंकमा पैसा जम्मा गर्दा खातावालको विवरण भरिने कागज। बेरुजु, आर्थिक कारोबार हेर्दा वा जाँच्दा लेखा परीक्षणले दर्शाएको अनियमित कलम। निकासी, कुनै वस्तु स्वदेशबाट विदेश पठाउने काम। फर्स्यौट, लेनदेन वा खरिद बिक्री सम्बन्धी हरहिसाब चुक्ता गर्ने काम। विज्ञान र प्रविधि। ऊर्जा, शक्ति, बल। संवहन, दायित्व लिने काम, बोक्ने काम। तापक्रम, तापको परिमाण, तातोपन घटीबढी हुने क्रम। यौगिक, दुई वा दुईभन्दा बढी गुण, तत्त्व आदि मिश्रित भएर बनेको वस्तु। विकिरण, छरिएका धेरै किरणलाई एकै ठाउँमा समेटेर केन्द्रित गर्ने काम। जीवाणु, सूक्ष्मदर्शक यन्त्रबाट मात्र देख्न सकिने तर सर्वत्र व्याप्त हरितकणरहित साधारण कोषकेन्द्र मात्र हुने एककोशीय वा बहुकोशीय जीव। अनेक प्रकारका रोग उत्पन्न गर्ने जीवनशक्तियुक्त कीटाणु। वन, कटानी, कटनी अथवा फडानी। फडानी फाड्ने काम, जङ्गलका रुख, बुटेन, झाडी आदि काट्ने काम। वृक्षारोपण, विभिन्न किसिमका बोटबिरुवा लगाउने वा रोप्ने काम। निकुञ्ज, बोटबिरुवा, जनावर आदि वन्य सम्पदाको सुरक्षाका उद्देश्यले निर्माण गरिएको स्थल। आरक्ष, वन्यजन्तुको सुरक्षा र रुख बिरुवाहरूको बचाउनका निम्ति जङ्गललाई चारैतिरबाट घेर्ने काम। टाँचा, कटानी गर्ने अनुमति पाएका रुखमा लगाइने सरकारी छाप, त्यस्ता रुखमा खोपिने चिन्ह। शिक्षा, परीक्षा, योग्यता, विशेषता, सामर्थ्य, गुण आदिको स्तर निर्णय गर्नका लागि ठिकसित पारख गर्ने काम, जाँच गर्ने काम। मूल्याङ्कन, परीक्षार्थीहरूको उत्तरपत्र वा प्रयोगात्मक परीक्षाको अङ्कद्वारा स्तर तय गर्ने काम। छात्रवृत्ति, अध्ययन अवस्थामा जीवन निर्वाहका निम्ति विद्यार्थीलाई निश्चित समयसम्मका लागि दिइने रकम। पाठ्यक्रम, पढाउनका निम्ति तोकिएको विषय र त्यसको पूर्वाप्रक्रम। पृष्ठपोषण, कुनै काम कुरामा पछाडि बसेर सहायता पुर्याउने काम वा प्रवृत्ति, सहयोग, मद्दत। साहित्य, रस, साहित्यमा विभाव, अनुभाव र सञ्चारी भावका संयोगबाट प्रस्फुरण हुने श्रृङ्गार, वीर, करुण, हास्य, अद्भुत, भयानक, रौद्र, वीभत्स र शान्त समेतका अनुभूतिगत नवरस। छन्द, यति गति र लय मिलेको वर्ण, मात्रा आदिको गणना अनुसार पद्यात्मक रचना गरिने कुनै निश्चित मान वा रूप, त्यसरी गठन हुने विभिन्न किसिमका विशिष्ट वाक्य। अलङ्कार, अर्थगत वा शाब्दिक चमत्कारबाट साहित्यलाई सिँगार्ने तत्त्व भएको साहित्यशास्त्रको एक अङ्ग। विधा, काव्य वा साहित्यमा प्रचलित खास खास विषय, प्रकार वा किसिम जस्तै नाट्य विधा, कविता विधा। वाद, सार कुरो पत्ता लगाउनका लागि गरिने तर्क। दृष्टिबिन्दु, कुनै कृतिमा समख्याताको स्थितिलाई जनाउने मुख्यतः चरित्र, कार्यव्यापार, परिवेश आदि। सञ्चार, प्रसारण, समाचार वा सन्देशलाई कुनै आकाशवाणी, रेडियो आदि कुनै साधनबाट कतै पठाउने कार्य। परिसंवाद, दुई वा दुईभन्दा बढी व्यक्ति, वक्ता वा विद्वानहरूका बीचमा कुनै कुरा, विषय आदिबारे प्राय खास खास अवसरमा हुने तर्कसङ्गत वादविवाद, कुराकानी। इमेल, विद्युतीय माध्यमबाट गरिने पत्राचार। सम्पादकीय, समाचार पत्र आदिमा समसामयिक विषयमा सम्पादकका तर्फबाट लेखिएको विशेष प्रकारको लेख। दूरसञ्चार, धेरै टाढा टाढासम्म समाचार, सूचना आदि आदान प्रदान गर्ने। समाचार पत्र, विभिन्न किसिमका समाचारहरू छापिएको नियमित समयमा प्रकाशित हुने पत्र वा अखबार।
प्रश्न नम्बर 2, करेसाबारी निबन्धबाट कृषि क्षेत्रमा प्रयोग हुने 5वटा पारिभाषिक तथा प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। रासायनिक मल। अत्याधिक रासायनिक मलको प्रयोग गरेमा माटोको उर्वरा शक्ति घट्दै जान्छ। अर्गानिक। अर्गानिक तरकारी तथा फलफूल स्वस्थकर हुन्छ। प्राङ्गारिक। बालीका लागि प्राङ्गारिक मल उपयुक्त मानिन्छ। नर्सरी। मेरो बाबाले नर्सरीमा धेरै जातका तरकारीको बेर्ना उमार्नु भएको छ। बेर्ना। आमाले सारेको करेलाको बेर्ना ठूलो भइसक्यो। यी नमुना वाक्य मात्रै हुन्। प्रश्न नम्बर 4, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। आत्मनिर्भर। अझै पनि हामी तरकारीका लागि आत्मनिर्भर बन्न सकेका छैनौँ। कम्पोस्ट। घरबाट निस्केको कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन सकिन्छ। नर्सरी। दिदीले नर्सरीबाट घिरौलाको बेर्ना ल्याई बारीमा सार्नुभयो। बिउ बिजन। समयमै बिउ बिजनको उपलब्ध नहुँदा वर्षेनी किसानहरू मारमा पर्ने गर्दछन्। रासायनिक। व्यावहारिक ढङ्गले गरिने खेतीबालीमा व्यावसायिक ढङ्गले गरिने खेतीबालीमा अत्याधिक रासायनिक मलको प्रयोग हुन्छ। प्रश्न नम्बर 4, करेसाबारी निबन्ध पढी निबन्धको संरचनाका बारेमा निम्नलिखित प्रश्नको उत्तर भन्नुहोस्। करेसाबारी निबन्ध कति अनुच्छेदमा संरक्षित छ? करेसाबारी निबन्ध 9 अनुच्छेदमा संरक्षित छ। प्रश्न ख, निबन्धको दोस्रो अनुच्छेदको आशय के हो? निबन्धको दोस्रो अनुच्छेदको आशय करेसाबारीको निर्माण गर्दा जमिनको रेखाङ्कन र व्यवस्थापनको महत्त्व दर्शाउँदै जमिनको उपयोगिता बढाउन मद्दत पुर्याउनु हो। प्रश्न ग, वाक्य सङ्ख्याका दृष्टिले छोटो र लामो अनुच्छेद कुन हो? वाक्य सङ्ख्याका दृष्टिले छोटो पाँचौं अनुच्छेद, जहाँ 7वटा वाक्य छन्, र लामो अनुच्छेद चाहिँ छैटौं र आठौं हो, त्यहाँ चाहिँ 13वटा वाक्य छन्। प्रश्न घ, निबन्धमा बाली हेरफेरको विषयवस्तु कुन अनुच्छेदमा समावेश गरिएको छ? निबन्धमा बाली हेरफेरको विषयवस्तु सातौं अनुच्छेदमा समावेश गरिएको छ। निबन्धको निष्कर्ष कुन अनुच्छेदमा आएको छ? निबन्धको निष्कर्ष नवौं अर्थात् अन्तिम अनुच्छेदमा आएको छ। प्रश्न नम्बर 5, दिएको निबन्धको अंश पढी सोधिएको प्रश्नको उत्तर भन्नुहोस्। अनुच्छेदमा तरकारीलाई कुन कुन प्रकारमा वर्गीकरण गरिएको छ? अनुच्छेदमा तरकारीलाई हिउँदे, बसन्ते र बर्खे तरकारीका रूपमा वर्गीकरण गरिएको छ। हिउँदे तरकारी बालीका लागि कस्तो मौसम आवश्यक हुन्छ? हिउँदे तरकारी बालीका लागि छोटो दिन र चिसो मौसम उपयुक्त हुन्छ। प्रश्न ग, बर्खे तरकारी र बसन्ते तरकारीमा कस्तो भिन्नता पाइन्छ? बर्खे तरकारी वैशाखदेखि असारसम्म बिउ बेर्ना रोपी वर्षा हुने असारदेखि भदौसम्म उत्पादन लिइन्छ भने बसन्ते तरकारी पुसदेखि फागुनसम्म बिउ र बेर्ना रोपेर फागुनदेखि जेठसम्म उत्पादन लिन सकिन्छ। प्रश्न नम्बर घ, बेमौसमी तरकारी खेतीको चलन किन चलाइएको होला? तरकारीको अभाव हुन नदिन र उत्पादन गरेर बढीभन्दा बढी फाइदा लिनका लागि बेमौसमी तरकारी खेतीको चलन चलाइएको होला। प्रश्न नम्बर 6, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। बाली विविधता भनेको के हो? करेसाबारीमा विभिन्न प्रकारका बाली लगाइन्छ। करेसाबारीको भूबनोट, माटाको अवस्था तथा मलको प्रयोग, पानीको प्रबन्ध, बिउ बिजनको उपलब्धता आदिलाई ध्यान दिएर बाली लगाउने गरिन्छ। वर्षाका बेला फर्सी, लौका, करेला, बोडी आदि लगाइन्छ। हिउँदमा सिमी, केराउ आदि लगाइन्छ। मौसम अनुसारको बन्दा, काउली, भन्टा, खुर्सानी आदि तरकारी लगाइन्छ। माटाको प्रकार अनुसार हिउँदे, बसन्ते, बर्खे आदि मौसममा फरक फरक बाली लगाउनु नै बाली विविधता हो।
प्रश्न नम्बर ख, करेसाबारीमा तरकारी लगाउँदा जमिनको व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। करेसाबारीमा थोरै जग्गाबाट धेरै उत्पादन लिन प्रभावकारी रूपमा जमिनको व्यवस्थापन गर्नु आवश्यक हुन्छ। करेसाबारीमा तरकारी लगाउँदा जमिनको व्यवस्थापनका लागि मुख्य बालीसँगै सहायक बाली उत्पादन गर्न सकिन्छ। यसरी खेती गर्दा पहिले लगाएर हुर्किसकेको बाली हटाउने बेलासम्म अर्को नयाँ तरकारी बाली पनि तयार भइसकेको हुन्छ। कम्पोस्ट खाडल खनेको वरिपरि मुला, गाजर जस्ता जरेबाली लगाउन सकिन्छ। खाडलको वरिपरि लहरे बाली लगाउँदा कम्पोस्ट मलको पनि संरक्षण हुन्छ। करेसाबारीमा लसुन, प्याज, पुदिना बाली लगाउँदा अन्य बालीलाई समेत विभिन्न किराको प्रकोपबाट जोगाउन सकिन्छ। यसरी समग्रमा बार बन्देज गरेको ठाउँमा लहरे तरकारी, ड्याङमा जरेबाली र बाटोको छेउछाउमा केराउ जस्ता कोसे बाली लगाउँदा जमिनको समुचित प्रयोग र प्रभावकारी व्यवस्थापन हुन जान्छ। प्रश्न ग, वानस्पतिक विषादीको निर्माण र प्रयोग गर्ने तरिका वर्णन गर्नुहोस्। करेसाबारीमा स्थानीय वातावरण र प्रविधिको प्रयोग गरी बनाइने कम्पोस्ट मल र विषादीको प्रयोग गर्नु पर्दछ। करेसाबारीमा प्रयोग गर्ने वानस्पतिक विषादीको निर्माण गर्दा तितो, टर्रो र कडा गन्ध आउने वनस्पतिलाई मलमूत्रमा राम्ररी कुहाएर गर्न सकिन्छ। स्थानीय वातावरणमा पाइने तितेपाती, निम, सिस्नु, मेवा, असुरो, धतुरो, बकाइनो, खिर्रो, बोजो, टिमुर, खुर्सानी, सिमली आदिका पात वा मुन्टा जम्मा पारेर मसिनो टुक्रा पारेर काटी कालो रङको ड्रममा 2/3 हुने गरी राख्ने र बाँकी भागमा गहुँत राखेर भर्नुपर्छ। यसरी भरिएको वनस्पति कुहाउनका लागि ड्रमलाई मौसम अनुसार 25 देखि 35 दिनसम्म घाम लाग्ने ठाउँमा बिर्को राम्ररी बन्द गरेर राख्नुपर्छ। ड्रमभित्र राम्ररी कुहिएर तयार भएको झोललाई छानेर बिरुवाको प्रकृति अनुसार पानीमा मिसाएर करेसाबारीमा प्रयोग गर्न सकिन्छ। ठुलो बिरुवाका लागि 1 भाग विषादीमा 6 भाग पानी र ससाना बिरुवाका लागि 1 भाग विषादीमा 10 भाग पानी मिसाएर प्रयोग गर्नुपर्छ। प्रश्न नम्बर 7, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो पाठ्यपुस्तकको पेज नम्बर 31 मा अनुच्छेद दिएको छ। प्रश्न अ, प्राणीले बोट बिरुवाबाट के पाउँछन्? प्राणीले बोट बिरुवाबाट खाद्य तत्त्व र अक्सिजन पाउँछन्। आ, कस्ता खाना बोट बिरुवाका लागि उत्तम खाना हुन्? मानिस तथा जनावरका मलमूत्र बोट बिरुवाका लागि उत्तम खाना हुन्। प्रश्न ई, प्राणी र वनस्पति बीचको लेनदेन प्रक्रियाले के कुरा बुझाउँछ? प्राणी र वनस्पति बीचको लेनदेन प्रक्रियाले चक्रझैँ घुमिरहने प्रक्रियालाई बुझाउँछ। प्रश्न ई, पर्यावरणीय सन्तुलनका लागि कस्तो उपाय अपनाउनु पर्छ? पर्यावरणीय सन्तुलनका लागि लेनदेन प्रक्रियालाई स्वाभाविक बनाई जीवलाई मार्ने होइन, धपाउने र भगाउने उपाय अपनाउनु पर्छ। प्रश्न नम्बर 7 ख, भाषा संरचना पहिचान गर्नुहोस्। वनस्पति र प्रदूषण शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। वनस्पतिको संरक्षण नै जीवन संरक्षण हो। प्रदूषण, जताततै धुलो धुवाका कारण वातावरण प्रदूषण भएको छ। प्रश्न आ, माथिको अनुच्छेदमा कुन कुन संयोजक प्रयोग भएका छन्? माथिको अनुच्छेदमा र तथा जस्ता संयोजक प्रयोग भएका छन्। यी अनुच्छेदमा रहेको खेतीपातीका शत्रु किरा, फट्याङ्ग्रा, सुनसुले, मुसा, खरायो, दुम्सी, बाँदर समेत पर्यावरणीय सन्तुलनका लागि आवश्यक छन्। वाक्यबाट नामयोगी पहिचान गर्नुहोस्। यो दिएको वाक्यमा प्रयोग भएको नामयोगी समेत र लागि हुन्। प्रश्न ई, अनुच्छेदबाट सुरु, बीच, अन्तिममा ह्रस्व उकार लागेर बनेका एक एकवटा शब्द पहिचान गरी लेख्नुहोस्। सुरुमा ह्रस्व उकार लागेको शब्द मुसा, बीचमा ह्रस्व उकार लागेको शब्द पशुपन्छी र अन्तिममा ह्रस्व उकार लागेको शब्द शत्रु हो। प्रश्न नम्बर 8, व्याख्या गर्नुहोस्। हरियो तरकारी फलेको दृश्यले घरको सौन्दर्य वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ। प्रस्तुत निबन्धांश करेसाबारी शीर्षकको निबन्धबाट साभार गरिएको हो। यस निबन्धलाई कक्षा 9 नेपाली पाठ्यपुस्तक लेखक समूहबाट लेखन तथा सम्पादन गरिएको हो। घर आसपासमा रहेको जग्गालाई व्यवस्थित गरेर लगाइएको तरकारीले राम्रो उत्पादन र वातावरण सुन्दर देखिन्छ भन्ने शिक्षा दिन खोजिएको छ। हामी नेपालीहरू आफ्नो घर वरिपरिको जग्गा बाँझो राखेर तरकारी किन्न बजार जान्छौँ। कामलाई सानो र ठुलो मान्छौँ। दिनको 1-2 घण्टा काम गर्दा आफू स्वस्थ हुनुका साथै आफ्नै बारीमा उब्जेका ताजा तरकारी खाँदा हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ। हामीले यो कुरा नबुझेर विषादीयुक्त तरकारीमा खर्च गरिरहेका छौँ। करेसाबारीमा तरकारी लगाएर हाम्रो दैनिकी छाक टार्न सकिन्छ। करेसाबारीमा पर्याप्त तरकारी उत्पादन भए बेचबिखन गरी आर्थिक लाभ लिन पनि सकिन्छ। घर वरपर हरिया तरकारी फलाउँदा घरको सुन्दरता पनि बढ्छ। घर वरिपरि केही नभएर उजाड देखिनुभन्दा हरिया तरकारी फलेको दृश्य अत्यन्तै राम्रो देखिन्छ। हरियो बोट बिरुवाबाट प्रशस्त अक्सिजन प्राप्त हुने र कार्बन डाइअक्साइड कम हुने भएकाले स्वच्छ वातावरणका लागि हरियो तरकारी लगाउनु अति आवश्यक हुन्छ। आफ्नै करेसाबारीमा अर्गानिक र ताजा तरकारी उत्पादन गरेर सजिलै पारिवारिक आवश्यकता पूरा गर्न सकिन्छ। हरिया तरकारी फलेका दृश्यले घरको सौन्दर्य वृद्धि हुन्छ, वातावरण पनि स्वच्छ बन्छ भन्ने कुरालाई माथिको निबन्धांशले उजागर गरेको छ। प्रश्न नम्बर 9, दिएका प्रश्नको विवेचनात्मक उत्तर दिनुहोस्। प्रश्न क, करेसाबारीमा मलखाद प्रयोग, सिंचाई र गोडमेलका बारेमा पाठमा व्यक्त विषयवस्तुप्रति आफ्ना धारणा व्यक्त गर्नुहोस्। करेसाबारीको व्यवस्थापन तथा उपयोगका सम्बन्धमा हामीले विभिन्न कुरामा ध्यान दिनु आवश्यक छ। ती पक्षमध्ये करेसाबारीमा मलखाद प्रयोग कस्ता बालीलाई के र कसरी गर्ने, सिंचाईको प्रबन्ध कुन बेला कसरी मिलाउने र गोडमेल कुन बेला कसरी गर्ने भन्ने कुरा निकै महत्त्वपूर्ण पक्ष हो। यस सम्बन्धमा पाठमा व्यक्त विचारप्रति मेरो सकारात्मक धारणा रहेको छ, साथै त्यसप्रति पूर्ण सहमत रहेको छ। माटाको उत्पादकत्व र लगाइने बालीको प्रकृति अनुसार मलको प्रयोग गर्नुपर्छ। पात टिपेर खाने तरकारी रायो, स्विस चार्ड, पालुङ्गो, बन्दा, ब्रोकाउली आदि र कोसे तरकारी बोडी, सिमी, केराउ, भटमास, बकुल्ला आदिलाई नाइट्रोजनको बढी आवश्यकता पर्छ। त्यसैगरी फल खाने बालीहरू फर्सी, काँक्रो, खुर्सानी, टमाटर, भन्टा, खरबुजा आदिलाई फस्फोरसको आवश्यकता पर्छ। जरे बालीहरू मुला, गाजर, सलगम, आलु, लसुन, पियाज आदिलाई पोटासको आवश्यकता पर्छ। यसरी करेसाबारीमा तरकारीको प्रकृति अनुसार मलखादको जोहो गर्नुपर्छ। तरकारी हरियो हुने र तिनमा पानीको मात्रा बढी हुनाले पानी बिना ती ओइलाउने र सुक्ने स्थिति आउँछ। त्यसै हुनाले बढी मात्रामा सिंचाईको आवश्यकता पर्छ। सामान्यतया बिउ उम्रने बेला, बेर्ना सारेका बेला, मलखादको प्रयोग लगत्तै गोडमेल पश्चात डुकु आउने, फल्ने र दाना लाग्ने बेलामा बिरुवालाई पानी नभई हुँदैन। बेर्ना सारेपछि कम्तीमा एक हप्तामा नियमित रूपमा सिंचाईको व्यवस्था हुनु जरुरी हुन्छ। करेसाबारीमा नियमित रूपमा गोडमेल गर्नुपर्छ। यसो गर्नाले लगाइएको बाली फस्टाउनुका साथै झारपात उखेल्दा माटो खुकुलो पनि हुन्छ। अतः करेसाबारीमा मलखाद प्रयोग, सिंचाई र गोडमेलमा उचित व्यवस्थापन गरेर लगाइएका बालीबाट बढीभन्दा बढी फाइदा लिनुपर्छ। प्रश्न ख, करेसाबारीको उपयोगबाट कसरी फाइदा लिन सकिन्छ आफ्नै शैलीमा चर्चा गर्नुहोस्।
घर नजिकैको सानो जग्गामा विभिन्न प्रकारका तरकारी खेती गरिने बारीलाई करेसाबारी भनिन्छ। वर्तमान समयमा करेसाबारीको उपयोगबाट बढ्दो महँगीमा तरकारी किन्ने खर्च बचत गर्दै आफ्नो स्वास्थ्यको पनि सुरक्षा गरी फाइदा लिन सकिन्छ। व्यावसायिक ढङ्गले गरिने खेतीबालीमा रासायनिक मल, कीटनाशक औषधि प्रयोग गरिने हुँदा खानेकुरामा प्रयोग गर्ने यस्ता रसायन सोझै हाम्रो शरीरमा भित्रिन्छन्। क्यान्सर, मृगौला र मुटुरोग जस्ता प्राणघातक रोग देखिनुको मुख्य कारण विषाक्त सागसब्जीको उपयोग पनि हो। त्यसैले विषादी रहित तरकारी सेवन गरेर स्वस्थ हुन करेसाबारीमा तरकारी खेती गर्नु जरुरी छ। भूगोल र मौसम अनुसार त्यस्ता बालीका विभिन्न प्रजाति करेसाबारीमा मिलाएर लगाउनु पर्छ। आफ्नै करेसाबारीमा ताजा, गुणस्तरीय र अर्गानिक तरकारी उत्पादन गरेर सजिलै पारिवारिक आवश्यकता पूरा गर्न सकिन्छ। करेसाबारीमा तरकारी खेती गर्दा खाली जमिनको सदुपयोग हुन्छ। यस्तो खेती गर्दा घरबाट निस्कने फोहोर पानी र प्राङ्गारिक वस्तुको पुनः प्रयोग हुन गई वातावरणीय सन्तुलनमा सहयोग पुग्छ। यसबाट महँगो र विषादीयुक्त तरकारी किन्नुपर्ने अवस्थाबाट मुक्ति मिल्छ। करेसाबारीमा काम गर्दा व्यायाम, मनोरञ्जन र समयको समेत सदुपयोग हुन्छ। ताजा तरकारी उब्जाएर खान पाइने, तरकारी किन्ने खर्चको बचत हुने र बढी भएको तरकारी बिक्री गरेर आम्दानी लिन पनि सकिन्छ। अझ उत्पादन गरेका हरिया, ताजा र विषादी रहित तरकारी खाँदा विभिन्न रोगबाट बच्न सकिन्छ। यसरी करेसाबारीको उपयोगबाट फाइदा लिन सकिन्छ। प्रश्न नम्बर 10, दिएको सन्दर्भ पढ्नुहोस् र करेसाबारी निबन्धको दोस्रो र तेस्रो अनुच्छेदबाट शीर्ष वाक्य पहिचान गरी लेख्नुहोस्। करेसाबारी निबन्धको दोस्रो अनुच्छेदको शीर्ष वाक्य, करेसाबारीका लागि जमिनको रेखाङ्कन र व्यवस्थापन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तेस्रो अनुच्छेदको शीर्ष वाक्य, करेसाबारीमा थोरै जग्गाबाट धेरै उत्पादन लिन प्रभावकारी रूपमा जमिनको व्यवस्थापन गर्नु आवश्यक हुन्छ। प्रश्न नम्बर 11, फुलबारी शीर्षकमा एउटा वर्णनात्मक अनुच्छेद तयार गर्नुहोस्। फुल रोपिने वा फुल भएको बगैँचालाई नै फुलबारी भनिन्छ। सामान्यतया घर वरिपरि वा घर नजिकै विभिन्न किसिमका फुलहरू रोपी सुन्दर बनाउने काम पहिलेदेखि नै प्रचलनमा रहेको छ। आजकल घरको सौन्दर्य बढाउनका लागि मानिसहरू घरभित्र र घर बाहिर विभिन्न किसिमका फुलहरू लगाउँछन्। विभिन्न किसिमका मौसमी फुलहरू, सदाबहार फुलहरू लगाउने नेपाली प्रचलन हो। घर वा फुलबारीमा सयपत्री, मखमली, गोदावरी जस्ता विभिन्न फुलहरू रोपेर दैनिक आवश्यकता पूरा गर्ने अनि घर सुन्दर बनाउने प्रचलन छ। अहिले यसको व्यावसायिक प्रयोजन पनि त्यत्तिकै बढ्दै गएको छ। तसर्थ अब फुलबारी दैनिक आवश्यकता पूरा गर्ने माध्यम मात्र नभई आय आर्जनको गतिलो माध्यम बन्दै गएको छ। प्रश्न नम्बर 12, करेसाबारी निबन्धको पाँचौं अनुच्छेदबाट चारवटा बुँदा टिप्पण गरी सारांश लेख्नुहोस्। बुँदा टिप्पण गर्दा असमापिका क्रियापदको प्रयोग गर्नुपर्छ र सारांश भनेको एक तृतीयांश अर्थात् 3 भागको एक भागमा मुख्य अर्थ नखलबलिने गरी लेखिएको अनुच्छेद अथवा अंश नै सारांश हो। बुँदा मौसमका आधारमा हिउँदे, बसन्ते र बर्खे गरी तरकारीलाई 3 भागमा वर्गीकरण गरिएको। हिउँदे तरकारी कार्तिकदेखि माघसम्म उत्पादन लिन सकिने, बसन्ते तरकारी फागुनदेखि जेठसम्म उत्पादन लिन सकिने र बर्खे तरकारी असारदेखि भाद्रसम्म उत्पादन हुने। सारांश, यसको शीर्षक छ तरकारीको वर्गीकरण। मौसमका आधारमा हिउँदे, बसन्ते र बर्खे गरी तरकारीलाई 3 भागमा वर्गीकरण गरिन्छ। कार्तिकदेखि माघसम्म उत्पादन लिन सकिने तरकारी हिउँदे तरकारी र फागुनदेखि जेठसम्म उत्पादन लिन सकिने तरकारी बसन्ते तरकारी र असारदेखि भाद्रसम्म उत्पादन हुने बर्खे तरकारी हो। पाँचौं अनुच्छेदमा भएका जम्मा शब्द 101, सारांशमा लेख्नुपर्ने शब्द अर्थात् एक तृतीयांशमा लेख्नुपर्ने शब्द 34 र यहाँ लेखिएको सारांशमा भएका शब्द 36। सुनाइ र बोलाइ। सुनाइ पाठ 3 सुन्नुहोस् र उपयुक्त विकल्पमा ठिक चिन्ह लगाई भर्नुहोस्। निबन्धकारलाई केमा बस्न मन लागेको छ?
यहाँ सही उत्तरलाई हरियो रङमा देखाइएको छ। अप्सनहरू मेच, टेबुल, सुकुल, खाट। सही उत्तर सुकुल। मेचमा बस्ने व्यक्तिमा कुन कुरा हुन्छ? विकल्पहरू चञ्चलता, प्राकृतिकता, स्वाभाविकता, परिवर्तनशीलता। सही उत्तर चञ्चलता। प्रश्न ग, मेचमा खुट्टा हल्लाएर बस्ने व्यक्तिलाई कस्तो व्यक्तिका रूपमा व्यङ्ग्य गरिएको छ? विकल्प बलाद्मीका रूपमा, कविका रूपमा, ऋषि मुनिका रूपमा, स्वार्थीका रूपमा। सही उत्तर बलाद्मीका रूपमा। प्रश्न नम्बर 2, तपाईलाई कस्तो प्राकृतिक वातावरण मनपर्छ? कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू यो आफ्नै तरिकाले लेख्न सक्नुहुनेछ। चारैतिर हरियाली भएको स्थान जहाँ चराचुरुङ्गीको चिरबिर चिरबिर सुन्न पाइयोस्, कोइलीको कुहू कुहूसँगै कलकल गर्दै झरना बगिरहेको होस्, काफल ऐसेलु जस्ता फलफूल आफ्नै हातले टिपेर रसस्वादन गर्न पाइयोस्, धुलो र धुवाँरहित एकान्त स्थान जहाँको हावामा सास फेर्दा पनि आनन्दको अनुभूति होस्, मलाई त्यस्तो वातावरण मनपर्छ। भाषिक संरचना र वर्णविन्यास। प्रश्न 1, दिएको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाइएका पद नामयोगी, क्रियायोगी, संयोजक मध्ये के हुन् पहिचान गर्नुहोस्। यहाँ एउटै शब्द पनि प्रयोग भएका आधारमा फरक फरक पदवर्गमा परेका छन्। यो चाहिँ जस्तै माथि क्रियायोगी, खाई, तिमी भर्याङ उक्लेर माथि जाऊ, यहाँ चाहिँ माथि क्रियायोगी, भात खाई पढ्ने कोठामा जाऊ, खाई क्रियायोगी, अनि बेन्चमाथि बस, अनि संयोजक माथि नामयोगी, तल फर्केर हेर, तल क्रियायोगी, त्यहाँ कलम बेन्च तल खसेको छ, बेन्च तल फेरि तल नामयोगी, कलम टपक्क टिप, टपक्क क्रियायोगी र लेख्न थाल र संयोजक लेख्न क्रियायोगी। जब तिमी त्यसले लेख्छौ तब तिमी खुसी हुनेछौ, यो जब र तब संयोजक। त्यो कलमले लेख्दा मसी लतपतिँदैन, लेख्दा क्रियायोगी। प्रश्न नम्बर 2, उदाहरणमा दिइए जस्तै नामयोगी, क्रियायोगी र संयोजक शब्द पाठबाट खोजेर लेख्नुहोस्। यहाँ उदाहरणमा नामयोगी माथि अगाडि दिएको छ र क्रियायोगी आज भोलि दिएको छ, त्यस्तै संयोजक र र तर दिएको छ। पाठमा प्रयोग भएका शब्दहरू नामयोगी माथि, अगाडि, चाहिँ, रहित, अनुसार, मुनि, बिना, भित्र। क्रियायोगी आज, भोलि, माथि, हिजो आज, हिजोआज, सधैँ। संयोजक र, तर, वा, अनि। प्रश्न नम्बर 3, दुई दुईवटा नामयोगी, क्रियायोगी र संयोजक पर्ने गरी समाजसेवा शीर्षकमा एउटा अनुच्छेद तयार पार्नुहोस्। हिजोआज पैसामा गरिने कामलाई पनि समाजसेवा भन्न थालिएको छ। समाजसेवा सधैँ निस्वार्थ भावनाले गरिने सेवा हो। घर अगाडि दुखेको घाउ नदेख्ने, घर पछाडि राहत बाँड्ने काम समाजसेवा होइन। घरभित्र हिंसा गर्ने अनि नारी दिवस मनाउन हिँड्ने तिम्रो वा मेरो बानी सेवा होइन, यो त स्वार्थ मात्र हो। भनिन्छ नि, मुखमा राम राम बगलीमा छुरा भने जस्तै हुन जान्छ। प्रश्न नम्बर 4, दिएको अनुच्छेद पढी निपात र विस्मयादिबोधक पद पहिचान गर्नुहोस्। दिएको अनुच्छेद, आहा कस्तो सफा मौसम, सधैँ यस्तै रहे त सबैजना निरोगी भइन्थ्यो क्यारे। पुस महिना सम्झँदा पनि मलाई त अहिले जाडो होला जस्तो पो लाग्छ ब्यारे। गर्मी मौसम पनि खै के राम्रो भन्नु र, छ्या, मलाई त गर्मीमा जताततै झिँगा भन्केको देख्दा नि दिक्क लाग्छ। यस अनुच्छेदमा भएका निपात त, क्यारे, पो, ब्यारे, खै र नि, विस्मयादिबोधक आहा, छ्या। प्रश्न नम्बर 5, निबन्धबाट खोजेर 5वटा निपात शब्द टिपोट गर्नुहोस्। यहाँ हाम्रो निबन्धमा निपात शब्द मात्र एउटा मात्रै प्रयोग भएको छ, तर यो एउटा शब्द धेरै ठाउँमा प्रयोग भएको छ, त्यो शब्द हो नै। प्रश्न नम्बर 6, अरे, लौ, है, न, ओहो, बिचरा, कठै जस्ता शब्द प्रयोग गरी सडक दुर्घटना शीर्षकमा एउटा अनुच्छेद तयार गर्नुहोस्। सडक दुर्घटना शीर्षक। विपरीत दिशाबाट आउँदै गरेको ट्रकसँग कार ठोकिएर दुर्घटना भएछ। लौ न, दुर्घटना भएछ भनी सबै दौडिरहेका थिए। अरे हो र भनी म पनि त्यतै लागे। ओहो, निकै ठुलो दुर्घटना पो भएछ। बिचरा, एकै घरका चारजना परेछन् है। कठै कति छटपटिएको भनी मानिसहरू कोलाहल गरिरहेका थिए। दुईजनाको घटनास्थलमै मृत्यु भएछ। दुईजनालाई उपचारका लागि अस्पताल लगियो। म पनि त्यहाँ सक्दो सहयोग गर्न थालेँ। एकजनाको लापरवाहीले गर्दा धेरैजनाको बिचल्ली हुन्छ। असावधानीले धेरै सडक दुर्घटना निम्ताउने गरेको छ। प्रश्न नम्बर 7, दिएको अनुच्छेद पढी शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार लागेका शब्द पहिचान गर्नुहोस्। यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 34 मा छ। शब्दको सुरुमा ह्रस्व उकार लागेका शब्द मुकुन्दमणि, कुकुर, भुक्दै, मुनिकुमार, टुप्लुक्क, पुच्छर, ढुङ्गा, कुरा, बुझ्नै। शब्दको बीचमा ह्रस्व उकार लागेका शब्द यो मुकुन्दमणि सुरुमा चाहिँ मलाई उकार लागेको देखाइयो भने यहाँ चाहिँ बीचमा कलाई उकार लागेको, कुकुर, मुनिकुमार, कुमारको, टुप्लुक्क, बेसुर, उदयपुर। शब्दको अन्तिममा ह्रस्व उकार लागेका शब्द आलु, पिँडालु, गोरु। प्रश्न नम्बर 8, शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार हुने तीन तीनवटा शब्द पाठबाट खोजेर लेख्नुहोस्। शब्दको सुरुमा ह्रस्व उकार लागेका शब्दहरू धेरै नै छन्। तीनटा, खुर्सानी, कुहाएर, टुक्रा। शब्दको बीचमा ह्रस्व उकार लागेका शब्द असुरो, गहुँ, टिमुर। शब्दको अन्तिममा ह्रस्व उकार लागेका शब्द गर्नु, आलु, सिस्नु। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको यो बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।